पिकनिक। कति धेरै। सेवारो अनि नमस्ते सबजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। अनि गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 6:45, 6:40-45 भइसकेको छ। अनि अहिले चाहिँ म बिहान बिहान रेडी हुँदैछु साथीहरू, कहाँ जानु भन्दा पिकनिक। सो अब चाहिँ छिटो छिटो रेडी हौँ। हामी चाहिँ गाडी आउँदैछ, गाडी आएको हो क्या, पिपी पिपी गर्दैछ त नि। हाइवेको पिपी पिपी गर्दैछ। हामी के भन्छ पिकनिक जानु लागेको साथीहरू, कति वर्ष पछाडि। अनि कति 7 बजे, 7:30 बजेसम्म त्यहाँ आइपुग्नु भनेको थियो। 6:45 भइसकिसक्यो, कतिखेर रेडी भएर त्यहाँ पुग्ने हो थाहा छैन। अलिक छिटो नै उठेर रेडी हौँ भनेको, के छिटो उठ्नु र, छिटो छिटो बिहानै उठ्ने बानी भए पो छिटो उठ्नु। 7, 7:30 बजीतिर मात्रै उठ्ने बानी भएको छ अहिले त झन्। टोनर चाहिँ मजाले सुकेको छैन। अनि अब चाहिँ म मोइस्चराइजर लाउँछु यत्तिकोमै च्याप च्याप हुँदै। आज चाहिँ म एकदम सिम्पल मेकअप गर्न गइरहेको छु। अब पिकनिक जाने हो, बिहेमा जाने होइन धेरै मेकअप गर्नको लागि। हामी पिकनिक चाहिँ कहाँ जान आँटेको भन्दा हामी चाहिँ यहीँ नजिकै जान आँटेको, गोकुलमै। म चाहिँ त्यति धेरै एक्साइटेड चाहिँ छुइनँ पिकनिक जानको लागि। ठिक्क छ, एक्साइटमेन्ट त्यति धेरै छैन, किनभने पिकनिक जान आँटेको मान्छेहरू कोहीसँग बोल्ने होइन। चिन्नु त चिनिराखेको, देखिराखेकै अनुहारहरूसँग जान आँटेको, तर बोल्ने चाहिँ कोहीसँग होइन। अब के गर्छु उता गएर थाहा हुन्छ, कतिको रमाइलो हुन्छ या रमाइलो हुँदैन। कति धेरै निकालेछ है घाँटीमा। आज त साथीहरू खै भ्लग पनि खासै गर्छु कि गर्दिनँ पिकनिकमा थाहै छैन, त्यही भएर गेट रेडी विथ मी चाहिँ गरिराखेको। If vlog गरिनँ भने गेट रेडी विथ मी नै हाल्छु भनेर, भ्लग गरेँ भने त भ्लग पनि हालि नै हाल्नेछु। भयो। बाल बाल। के को इन्जोय गर अरे? खै इन्जोय गर त भन्छ, इन्जोय चाहिँ हुन्छ कि हुँदैन। आइब्रो कोर्छु सुरुमा। हामी चाहिँ सबैजना जान आँटेको साथीहरू, मम्मी, बाबा, म, नानी, मेरो बुढा मात्रै नजाने अरे। बुढा चाहिँ काममा गयो भर्खर। हेत्तेरिका। चाहिएको बेला जस्तो चाहिएको त्यस्तो कहिले बनिँदैन, मलाई झ्याउ लाग्छ क्या। कस्तो नराम्रो भएको छ्या। सो साथीहरू, मैले चाहिँ मेरो आइब्रो कोरिसकिसकेँ अफ क्यामेरा। अझै पनि स्टिल मलाई त्यस्तो राम्रो चाहिँ लागेको छैन, बट यतिको म्यानेजेबल चाहिँ गरेको छु। अब चाहिँ म फाउन्डेसन लाउँदैछु। म चाहिँ यो सिसी क्रिम र फाउन्डेसन मिक्स गरेर लाउन आँटेको। अनि अब ब्लेन्डरले ब्लेन्ड गर्ने हो। म चाहिँ यहाँ क्यामेरामा हेर्दा चित्तै बुझ्दैन। अनि यहाँ ठुलो ऐना छ यहीँनिर, अनि यहाँ मेरो सानो ऐना छ। गाडी आयो जस्तो छ। भयो। म ब्लस लाउँछु, मेरो वान एन्ड अन्ली एउटै ब्लस। मलाई चाहिँ यो ब्लस, क्रिम ब्लसहरू, क्रिम कन्टुरहरू मनपर्छ। नाकमा पनि।
अब चाहिँ म पाउडरले हल्का सेट गरिदिन्छु मेरो बेसलाई। कलर लिएर आँखाको आइलिडमा लाउँछु। आया, घोच्यो यो ब्रसले त, कस्तो साह्रो। कस्तो आँखा पोलेको हौ गाजल लाउने बेलामा। त्यो साथीहरू, गाजल पनि लगाइसकिसकेँ मैले। पाउडर ब्लस लाउँछु पिङ्क कलरको। यो चाहिँ सबै फुटेर मैले यहाँ उयसमा हालेको छु, मेरो मोइस्चराइजरको बट्टामा हालेको छु। पिङ्क कलरको ब्लस लाउन आँटेको साथीहरू। यो चाहिँ हल्का हाइलाइटर जस्तो टिलटिल टिलटिल पनि छ, पिङ्की छ, पिङ्की। हल्का फोरहेडमा पनि। नोजलाई पनि ब्रोन्ज गरिदिउँ। भयो। अब चाहिँ म चाहिँ आँखामा केही नलाउने, ग्लिटर चाहिँ, ग्लिटर अरे, सिमर चाहिँ यो हल्का पर्पल पर्पल टाइपको लाउनु पर्यो। अब चाहिँ मस्कारा लाउँछु। यो चाहिँ मेरो नयाँ मस्कारा हो साथीहरू, स्विस ब्युटीबाट। एकदम कस्तो राम्रो छ। भयो। यो चाहिँ वाटरप्रुफ हो, वाटरप्रुफ प्लस स्मज प्रुफ। यहाँ चाहिँ यो आइब्रो कोर्ने हो कि, अनि यही लाउन आँटेको, ब्राउन कलरको छ लिप लाइनर। यो लिपस्टिक लाउँछु न्युड सेडमा। अनि मेरो नयाँ लिप ग्लस, यो पनि नानीले यहाँ टोकेर झन्डै सबै पिची चिची निकालिदियो। कस्तो राम्रो छ यो लिप ग्लस। कस्तो राम्रो भयो, मेरो मेकअप भयो। साथीहरू, मेरो मेकअप चाहिँ गरिसकिसकेँ मैले। अब चाहिँ म चाहिँ लुगा लाउँछु। यो भेस्ट अनि यो ट्राउजर लाउन आँटेको छु। यो चाहिँ मेरो नयाँ लुगा हो। अब चाहिँ म लाउँछु है त। देख्न सक्नुहुन्छ।
मेरो भेष चाहिँ यस्तो छ। यो भेष चाहिँ अलिक टाइट भएको हो कि यस्तै हो, बेबी टी अरे, बेबी नै छ, पुरै टाइटै छ। भयो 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 भयो। अब चाहिँ मेरो कपाल चाहिँ के गर्नु भन्नु खै, कपाल चाहिँ जहिले म कन्फ्युज हुन्छु, कपाल चाहिँ के गर्नु गर्नु। मेरो लोसन पनि सकिसकेछ। Perfume. Hi hi. झोला चाहिँ ready. Wake in the morning and step outside. सक्यो। सो साथीहरू, हामी चाहिँ पुरै रेडी भइसक्यौँ। मैले चाहिँ नानीलाई नि रेडी बनाइसकिसकेँ, म पनि रेडी भइसकिसकेँ। 7 बजे जाने भनेको 8 बजिसकिसक्यो। नेपाली टाइम कहिले ठिक्क हुँदैन। मैले चाहिँ यही टप लगाएँ, यही कस्तो राम्रो लाग्यो नि, यही लगाएँ। माला लाउँछु। मैले चाहिँ कति पछाडि जुत्ता लगाइरहेको छु कि मलाई कस्तो लागिरहेछ। म चाहिँ खासै जुत्ता लाउँदिनँ नि त, त्यही भएर। भयो। अब म चाहिँ घाम त लागिरहेछ, उता त गर्मी नै हुन्छ होला, र पनि अब गाडीमा चाहिँ चिसो हुन्छ नि त, त्यही भएर यो स्वेटर लाउँदैछु। यो चाहिँ क्रपवाला सर्ट, क्रपवाला स्वेटर हो। अन्त मेरो कपाल चाहिँ यस्तै हो, एज युजुअल। अँ रेडी टु गो। मेरो फुल आउटफिट, जुत्ता लगाएको छु, फिट चेक। अब चाहिँ जाऊँ।
12-1 बज्छ, अनि भात खानु त 2-3 बज्छ, त्यहाँबाट आउँदा आउँदा त 10-11 बज्छ।
आयोजक कमिटीले है, आयोजक कमिटीले यहाँबाट लाने होइन, ल्याउने, अनि खाना र टिकटको त्यहाँ पस्ने प्रवेश शुल्क मात्रै हामीले तिर्ने छ। बाँकी तपाईँहरूले आफ्नो नानीहरूले तपाईँले खेल्नु खोज्यो भने हामी आयोजकले त्यो बिहोर्दैन। 9 बजीदेखि हाम्रो ब्रेकफास्ट भन्थ्यो, तर हाम्रो 9 यहीँ बज्नु लाग्यो है। ब्रेकफास्टको टाइम अब टाइम चाहिँ जहिले पनि हेरफेर नै हुने भयो, हामीले फिक्स टाइम चाहिँ गर्नु सकेन। त्यस कारणले चाहिँ अब हाम्रो सायद 10 बजीदेखि चाहिँ हुन्छ कि ब्रेकफास्ट है, ब्रेकफास्ट रहनेछ। र अर्को ब्रेकफास्ट सकिने बित्तिकै हाम्रो एउटा छोटो मिठो कार्यक्रम रहनेछ है। तपाईँहरू चाहिँ त्यो कार्यक्रम अवधिभर चाहिँ है, त्यो कार्यक्रम हुने टाइममा चाहिँ तपाईँहरू सबै बसिदिनु होला।
हामी चाहिँ भित्र छिरिसक्यौँ गोकुलम रिजोर्ट। कति पछि, कति कति 6-7 वर्ष भयो बल्ल नआएको। यता अपग्रेड गरेको छ। हाम्रो पिकनिकको टोलीहरू चाहिँ धेरैजना छन्। फाउन्टेन पनि रहेछ यहाँ। यो घर कति राम्रो, सानो। यहाँ सानो फुच्चोले ढिक्की कुट्दैछ। ढिक्की कुट्दैन, ढिक्की कुट्दैछु म चाहिँ। भ्लग बनाएको। Hello guys. YouTube नि खाने ठाउँ थिएन नि त।
पहिला थिएन, पहिला घुम्ने ठाउँ मात्रै थियो, अहिले पिकनिक खाने सबै बनाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, उता रहेछ पिकनिक खाने ठाउँ चाहिँ। हाम्रो गोकुलममा चाहिँ ताजमहल पनि छ। यता रहेछ। हजुर, भ्लग बनाएको। यो चाहिँ नानीहरू खेल्ने पनि रहेछ, ट्राम्पोलिन पनि रहेछ। ओ ट्रेन पनि रहेछ ए, के के रहेछ रहेछ। बोटिङ।
टाइटानिक रेडी हुँदैछ।
यहाँ त जिप लाइन पनि रहेछ त। आएको पहिला पहिला आएको, तर यता बनाएको थिएन, यता बनाएको रहेछ। एक्लै म चाहिँ मेरो मेकअप पनि कस्तो भएछ। गोकुलमको पिकनिक साथीहरू, एक्लै रङ्गी चङ्गी म्युजिक। यहाँ आन्टीसँग आएको थिएँ, एकजना आन्टीसँग। आन्टी कता जानुभयो जानुभयो, अनि म चाहिँ यहाँ एक्लै फोटो खिच्दै बसिरहेको छु साथीहरू। अनि मेरो मेकअप चाहिँ कस्तो भएछ अरे। मैले चाहिँ यहाँ ट्राइपड पनि लिएको छु, ट्राइपडमा राखेर फोटो खिच्दैछु। अनि हाम्रो चाहिँ अहिले कति बजिसक्यो, 9:30 भइसकिसक्यो, अहिलेसम्म खाजा पाएकै छैन। 7 बजे 7:30 बजे हिँड्ने भनेको 8 बजे 8:30 बजे हिँडेपछि कहाँबाट हुन्छ त होइन। अनि रेडी गर्दै हुन्छ त्यता खाजाहरू बनाउने ओर्ने। म चाहिँ यता यसो डुल्नु आएको, सबैजना सघाउने छँदैछ, के सघाइराख्नु होइन। मेरो छोरी चाहिँ उहाँ पर रहेछ, कुद्दैछ। त्यसै के खेल्यो? के के खेल्यो? के के खेल्यो छोरी?
सबै खेले,
सबै खेलिसक्यौ? हामी चाहिँ पिङ खेल्दैछौँ, मेरो छोरी र म चाहिँ। चेसु हेलो कति छोरी, कस्तो राम्रो रहेछ दुईजना बसेर खेल्ने। यहाँ चाहिँ केटाकेटी खेलाउनु चाहिँ एकदम राम्रो रहेछ। पहिला त यस्ता बनेको थिएन, अहिले चाहिँ टन्नै बनाएर रहेछ। बिस्तारै बिस्तारै। पिङ ऊ यहाँ खेल्नु, स्लाइड खेल्ने होस्। यस, काम काम, स्लाइड खेल्ने। यहाँ पनि पिङहरू रहेछ। वा स्लाइड कति धेरै रहेछ स्लाइड त, स्लाइडै स्लाइड रहेछ टन्नै। मजाले केटाकेटीलाई पुग्ने गरी। कुन स्लाइड खेल्ने बाबा? हाम्रो यहाँ खाजा पाक्दैछ। जम्प गर छोरी, जम्प। ये जम्प जम्प। ल पा खाने।
बस्नु नमानेको।
चिसो दिएको छ थापा अब ट्रेन खेल्ने त नि, ऊ अब कुदाउनुहुन्छ। अनि यहाँ चढ्ने भनेको होइन।
उल्टो भयो है, उल्टो उल्टो भयो, उता पो घुमाउनु पर्ने हो। यो ह्यान्डल हेर्नु त, यता ह्यान्डल छ कि छैन?
ए बिचमा आएको अरे। लु यहाँ ए नानी, बोटिङ।
बुद्धमाया तामाङज्यू, यहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जितबहादुर मगरज्यू, यहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनम कला राईज्यू, यहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सानो नानी छुटेको रहेछ, माफ गर्नुहोस्। म हाम्रो अबिया मगरलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बोटिङ चाहिँ मजा आयो, बोटिङ चाहिँ।
केटाकेटीहरू आम्मामामामामा कति धेरै छन्। मेरो छोरी चाहिँ यहाँ छ। पिकनिक खाने केटाकेटीहरूको भिड। मेरो छोरी पिङ खेलेर, ए पिङ अरे टिप्लेटी खेलेर अगाएकै छैन। माम खाने हिँड लु, माम खाने जाउँ। अगाएकै छैन।
यहाँहरूले आज यहाँहरूको कस्तो भाग्य छ, आज यहाँहरूको भाग्य हामी हेर्नेछौँ। र
सक्यो पिकनिक।